सबै दुखेर पुलिसहरूले कुटेर।
जे घटना त घटिसक्यो होइन, त्यसमा हजुरहरू त्यस्तो नगरिदिनुहोस्।
घडी खै त
त्यो
दिदी अलि पछाडि
हातको घडी चुरा सबै कहाँ पुग्यो थाहा।
केही ओढाइदिनु खास
माइली छोरीको
कुटपिट भएछ अलिकति होइन, त्यसरी कुटपिट गर्नु चाहिँ नहुने।
कुटपिट त गर्न हुन्थेन कि, किन कुट्ने?
हजुर
रिजनले कुटेपछि अलिकति।
हाम्रो यहाँ अरू छोडिदिनु, यहाँ आएर बिरामी कुर्ने केटाहरूलाई समातेर लगो।
ए यहाँ ढुङ्गाले हानेर लह चौकीमा कतिलाई पुर्याए।
लयो लयो लयो।
पाँचजना चार पाँचजना केटाहरू लिएर गएको छ समातेर।
यहाँ बसेर बेलुका
हजुर हजुर आमा हो,
हजुर,
के के भयो भन्नुहोस् ल।
त्यसो गलाएको खै
नरुनुहोस्, रोएर समाधान हुँदैन, हिम्मत गर्नुपर्छ। के भएको थियो अलिकति बताइदिनुहोस् त, आज के के भयो?
लगा स्वेटर लगा त लगाऊ।
हिजो बिहान 7 बजे मेरो बाबु, 7:30 बजे मेरो बाबुले छोडेर गयो मलाई। मैले यत्रो दिनसम्म मेरो बाबुलाई घर लान्छु भनेर, बचाएर जिउँदै लान्छु भनेर सकिनँ, मलाई 7 बजे छोडेर गयो। त्यहाँबाट त्यतिर के के गर्न लाग्यो उनीहरूले, मैले चिरफार नगर्ने भन्दा भन्दै चिरफार गरेँ।
पोस्टमार्टम गर्नुभयो होइन?
हजुर, मैले नगर्ने भनेको थिएँ, मैले यत्रो दिन कुरेर बसेँ, मेरो छोरा यसरी बित्यो भोलि थाहा छ, यो नगर्ने भन्दा भन्दै लगेर गएँ।
हजुर
अनि त्यहाँबाट 3 बजे यहाँ घरमा लास ल्याएँ। त्यहाँबाट हामीले केटी पौछीमा महिलाहरू सबै दिदीबहिनीहरू जानुभयो। अनि हामीले गएर केही नराम्रो त्यहाँ गएर कसैले केही भन्नु भएन, केटी ल्याइदिनुहोस्, अनि हत्याराले सधैँ पाउनुपर्छ, हत्यारालाई समातेर लैजानुहोस् भएर भन्दाखेरि ए 5 मिनट ल्याउँछौँ, 10 मिनट ल्याउँछौँ भन्दै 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 टारे। त्यहाँबाट अँध्यारो हुन थालेपछि पुलिसहरूले आफैले लाठीचार्ज गर्न थाले, ढुङ्गामुढा गर्न थाले, त्यहाँबाट असुर ग्यास सरे।
आँखा हेर्न नगएर ढुङ्गा बिजाएर टाला बिजाएर त्यहाँभित्र सुतेको थिएँ।
अनि अब म त झन् यत्रो दिन त्यही हस्पिटल बसेँ, त्यही माथि पनि आफू रोगी यसै पनि छु।
हजुर, तपाईँमाथि कुटपिट भयो आमा?
अनि आएर यहीँ बसेँ।
यहीँ आएर पिट्यो हो।
अनि म यहीँ आएर बसिरहेको थिएँ। मेरो त्यो सानो छोरो कताको 15,
तपाईँ घरमा लास कुर्दै हुनुहुन्थ्यो, यहीँ आएर पिट्यो।
हजुर मेरो छोरो त्यो 15 वर्षको छ मेरो कान्छो छोरो।
कुर्दै हुनुहुन्थ्यो।
अनि आएर मेरो कान्छो छोरालाई ड्याम्की ड्याम हाने तिनीहरूले। अनि मैले के भने भने मेरो एउटा छोरालाई त तपाईँहरूले मार्नुभयो, फेरि अर्कोलाई पनि किन यस्तो गर्नुहुन्छ, उसले त केही गरे होइन, यहीँ बसिरहेको छ, यो बाला छ भनेर भन्दाखेरि झम्की झ्याम हाने। त्यहाँबाट मैले बाबुलाई छेक्दाखेरि यो हात पनि चलाउनु मिल्दैन, यो यहाँ 3-4 ठाउँमा कुट्यो।
हजुर,
मैले बाबुलाई अझै बाबुलाई लाने भनेर तान्न आउँदै थियो, मैले बाबुलाई चाहिँ तानेर ल्याएँ त।
तपाईँले यहाँको जनप्रतिनिधि मेयर भयो, वडा अध्यक्ष होलान्, उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो कि भएन?
उहाँहरूलाई त हामीले जतिखेर फोन गऱ्यो त्यतिखेर आउनुहुन्न अरे।
हजुर
उहाँहरूलाई अब गाडी लिएर फुलमाला लिएर जानुपर्ने रहेछ, त्यो मलाई थाहा थिएन।
हजुर
यति 2 महिना भइसक्यो यो घटना घटेको, तर अहिलेसम्म हाम्रो वडाबाट एक दिन पनि कोही पनि जानु भएन कस्तो छ भनेर।
हजुर
उल्टै मलाई पुलिसको के अरे कुमाल 10,000 धुरी कुमालहरू छ,
हजुर
मिडियामा गएर नबोल, भोलि 10,000 धुरी कुमालहरू उल्ट्यो भने के हुन्छ भनेर त्यस्तो धम्की गर्न जानुभयो।
हजुर। आमा, अलिकति यो घटना कसरी घट्न पुग्यो, यहाँसम्म पुग्यो, अलिकति यसको ब्याकग्राउन्ड कहाँबाट सुरु भयो, कसरी सुरु भयो, अलिकति बताइदिनुहुन्छ कि?
अब यो घटना त कसरी घट्यो भन्ने मैले सधैँ हजुरहरूलाई पनि थाहा भएकै होला।
हजुर
मेरो बाबुले र त्यो अनिसा कुमाल यिनीहरू दुईजनाको अब माया प्रेम रहेछ भनौँ न, कस्तो त्यो त हामीलाई भन्न नै आउँदैन, हामीले त्यस्तो गर्दा नि गरिएन।
हजुर
अनि केटीको पक्षबाट चाहिँ केटीलाई अन्त्य बिहे गरेर दिनु लागेको रहेछ।
हजुर।
अनि केटीले भने चाहिँ कञ्चन मलाई अन्त्य बिहे गरेर दिनु ला, मलाई लिएर जाने भए लिएर जाऊ, म नत्र झुन्डिएर मर्छु भनेछ। त्यो भनेपछि मेरो बाबुले पनि आफूले माया गरेको मान्छे भनेर लिएर गएछ।
तपाईँको छोरोको गल्ती माया गर्नु, प्रेम गर्नु नै भयो है, अभिशाप।
मेरो छोरालाई माया प्रेम नै गयो, मेरो जिन्दगी गयो मेरो छोरा।
अब आमा मन चित्त सानो बनाएर केही पनि हुँदैन। तपाईँलाई धेरै दर्शक, लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँको माग के थियो आज? तपाईँमाथि जुन माग, तपाईँले जुन कुरा तपाईँले गर्दाखेरि तपाईँमाथि लट्ठी बर्सियो, तपाईँले के भन्नुभएको थियो? त्यस्तो के गर्नुभएको थियो?
मैले यति भन्यो,
बस्नु अनि त्यहाँबाट
3 जना पुलिसहरू छ टाढीमा
हजुर
र केटीको बाउ, केटीको आमा, केटीको ठुलो बाउ, अनि यतापट्टि अर्को त्यो भाउजू कि के भन्ने पनि छ, यिनीहरू 6 जना। मेरो बाबुलाई यता फर्किने ज्वाइँ साहब अब चाहिँ नहुनु भइहाल्यो, आउनुहोस् हामी सिन्दुर कि टिका टालो गरिदिन्छौँ, तपाईँहरूले सिन्दुर पोते गर्नुभयो भन्ने, उता फर्किने ल ज्वाइँ साहब आउनुहोस् भन्ने गरेर बोलाएर चौकीमा आउँदाखेरि मैले फोन गरेर अझै मैले के भने भने आज चौकी नजानुहोस् तपाईँहरू, मेरो त खुट्टाको अपरेसन गरेँ भर्खर गरेको थिएँ त्यतिखेर टाँका काटेको थिएन, ए अझै यस्तो भइरह सुनेर मैले टाँका नि यहीँ आएर काट्यो।
हजुर
मेरो खुट्टाको अपरेसन गरेको छ, मलाई हिँड्नु मिले होइन, म अहिले हिँड्नु सकेँ होइन, म भोलि आउँछु, त्यहाँबाट पर्सि जाम चौकी भनेर भन्दाखेरि उहाँहरूले मलाई के भन्नुभयो भने केही गर्ने होइन, अब गएर हामीले छोरी भेट्यौँ भनेर त्यस डिभिजन फिर्ता गर्ने हो, अनि त्यहाँबाट आएर टिको टालो गर्ने हो भन्नुभयो।
हजुर।
अनि चौकीमा लगेर मेरो छोराले आजसम्म एउटा सुपारी पनि खाँदैन, गाँजा खान्छ डोज खान्छ भनेर जेलै भरे निल्टा बनाएर कुटपिट गरेको रहेछ मेरो छोरालाई। मेरो बाबुको के गल्ती थियो र त्यसरी पिट्नु पर्ने? मैले अझै भन्दै थिएँ उनीहरूलाई, मलाई फोन गर्दाखेरि चौकीमा गइसकेर फोन गर्दाखेरि तेरो छोराले अर्काको बाला छोरी भगाएर लै, तेरो छोरालाई बाल विवाह केसमा हालिदिन्छु भने थियो पुलिसले मलाई। मैले ल मेरो छोराले गल्ती गरे भने हालिदिनुहोस्, मसँग नि केही सबुत प्रमाणहरू छ, म भोलि आउँछु भनेर भन्दा भन्दै यिनीहरूले मलाई एकचोटि खबर नगरिकन मेरो छोरालाई छोडिदियो। उनीहरूले सके जति कुटेर अनि छोडिदियो मेरो छोरालाई।
आज यहाँ घटना पनि भएछ मम्मी होइन, असुल ग्यास पनि भयो कि भएन, गोली चल्यो भन्ने पनि खबर आएको थियो। खास के थियो यहाँको गतिविधि, के थियो? नेपाल प्रहरीलाई गोली चलाउनु पर्ने त्यस्तो आवश्यक किन पर्यो, केही थोरै भनिदिनुहोस् न। हुन त यो तपाईँलाई अहिले मैले यस्ता प्रश्न राख्नुपर्ने होइन, तर तापनि धेरै दर्शकहरूले चाहिँ सुन्न चाहनु भएको छ, के भएछ, किन गोली चल्यो भन्ने धेरै चाहिँ सुन्न खोजिरहनु भएको छ। त्यही भएर मन लागि नलागी पनि मैले तपाईँलाई यो प्रश्न राखेँ, केही भनिदिनुहोस् न।
किनकि मेरो एउटा 21 वर्षको छोरा सबैको छन्, आज मलाई परे भोलि अरूलाई नपर्ला भन्न सकिँदैन। सबैजनाले यति हो केटीलाई झिका भनेर न्याय माग्न जाने कारणको भनौँ न न्यायको लागि केटी झिकाइदिए भनेर भन्ने कारणमा चाहिँ अब धेरैजना मान्छेहरू जम्मा हुनुभयो।
हजुर
पहिला कसैले हातपात गर्ने कुटपिट गर्ने यताउति दोहोरो केही भएको थिएन। जब पुलिसहरूले चाहिँ अब
केटी भगाएपछि अनि
जबरजस्ती गरेर केटी भगाइसकेपछि अनि ल केटी भगा 5 मिनटमा केटी निकाल्छु भन्छन्, कहिले कहिले 10 मिनटमा निकाल्छु भन्छन्।
हजुर, कति घन्टा कति समय चाहिँ केटी निकाल्छु भनेर चाहिँ कति समय चाहिँ लगभग उहाँहरूले टार्नु भएको?
3 बजेदेखि बेलुका 7सम्मै त्यही भनिरह हो।
7 बजीसम्म।
बेलुका
6:30 बजे स्कुलमा गएर साइन गरेर केटीलाई सिधै पुलिस स्टेसन लिएर गयो पुलिस।
हजुर हजुर
त्यहाँबाट 7 बजे हामीले थाहा पायौँ। थाहा पाएपछि केटी यसरी लडेछ, तिमीहरूले किन झुट बोल्यौ भनेर गएर मैले भने, मेरो छोरो यस्तो हो, तिमीहरूले झुट किन बोलेको भन्दाखेरि त्यहाँबाट एक्कासी उनीहरूले पुलिसको चाहिँ देखाए। अनि देखाएपछि केटाहरूले ढुङ्गामुढा गर्न थाले। अब कुन कुन केटाहरू थिए त्यो त मलाई थाहा भएन।
हजुर हजुर
मतली गाउँ जाँड खाए केटाहरूले, अब गऱ्यो होला के उच्छृङ्खल गऱ्यो। अब
केटाहरूले गरे होइन, पहिला पुलिसले गरेपछि गरे हो केटाहरूले।
हजुर।
नत्र त्योभन्दा अगाडि हामीलाई न्याय चाहिन्छ भनेर चाहिँ नारा
न्याय चाहियो भनेर चाहिँ धेरै कञ्चनको पक्षमा चाहिँ धेरै युवा साथीहरू आउनुभयो। प्रहरीले चाहिँ हातपात गर्यो, त्यसपछि चाहिँ प्रहरी विरुद्ध फेरि खनिनु भयो होइन युवाहरू भएको त्यही
न्याय चाहियो भनेर आन्दोलन गर्दै थिए। गर्दा गर्दै असुर ग्यास छोडे अनि हातपात गरे, कुटपिट गरे। मेरो बहिनी छेउमा गएर यो बिरामी थिए, यो पनि अलग्ग बसेको थिएँ, गएर बसिरहेको गएर यसलाई पनि कुटे।
तपाईँलाई पनि कुट्नुभयो? तपाईँले पनि हातपातको आज प्रहरीले तपाईँलाई
छेउमा बाटो छेउमा गएर मोबाइल खेलाएर बसिरहेको थिएँ। गएर पुलिसले पहिला लठीले हान्यो पुलिसले, अनि ओए महिला पुलिस आइज भनेर अनि पिट्दै लिएर गएको भेनमा हालेर लान्छ होइन, ल हान छातीमा गोली हान मेरो सक्छस् भने भनेको थिएँ।
हजुर।
तँलाई मार्छु, तँलाई नमारी छोड्दिनँ भन्दै घिसार्दै लिएर आएको पुलिस नि।
असुल ग्यास चाहिँ तपाईँहरूको घरभित्रै घरतिरै फैलियो होइन?
यतै।
प्रहार गरे हो क्या असुल ग्यास।
बाटोतिर गएर क्या हामी त
हामी यहाँ बसिरहेको छौँ, कोही बस्न नसक्ने बनाइदिएको थियो।
हजुर, कञ्चनको मृत शरीर अहिले पनि त्यहाँ छेउमा पछाडि छ होइन, हामीले देखिरहेका छौँ। तपाईँहरू कुरेर बसिरहेको अवस्थामा यसरी तपाईँहरूमाथि असुल ग्यास प्रहार हुनु भनेको साँच्चीकै यो चाहिँ एकदमै निन्दनीय घटना हो होइन। र यसलाई चाहिँ देश विदेशमा रहने
कुटिया यहाँ लासमाथि समेत ढुङ्गा आइपुगेको थियो, पुलिसले हानेको ढुङ्गा।
पुलिसले त हामीलाई सुरक्षा दिनुपर्ने हो नि, तिनीहरूको घर घेरेर बसेको पुलिस। अहिले पनि तिनीहरूको घरको बाख्रालाई खोले पकाएर खुवाइरहेको पुलिसले।
हत्याराले चाहिँ त्यस्तो पाउने हो, न्याय अन्यायमा पर्नेले चाहिँ कुटाइ खाने, हत्याराहरूलाई चाहिँ त्यस्तो सेक्युरिटी बसेर उ गर्नु पाउने।
आमा वृद्ध आमा पनि देखेको छु मैले। आमा चाहिँ को हुनुहुन्छ आमा?
मेरो नाति हो।
हजुर,
मेरो नाति हो, मेरो नाति खाइरहे हेर्नु यस्तो हुँदैन भन्दा हिजो त्यही ल्याएर त्यहाँ राखेदेखि मेरो छोरो त्यहाँबाट उठे होइन, यहीँसम्म आए ढुङ्गा हान्दै, आफ्नै ज्यानको माया हुँदो रहेछ।
मान्छेहरू
त्यस्तो नाति त्यहाँ पसार्दा नि म भित्र पसेँ, छोरो जुरुक्क उठ्यो। एउटा नाति त त्यस्तो भएको थियो, अर्को ऊ त्यसलाई पिटेछन्, ऊ त्यो हो मेरो कान्छो नाति, त्यसलाई आएर त्यहाँ आएर पिट्यो।
आज कुटपिट भएको बाबु को हुनुहुन्छ? तपाईँ आउनुहोस् त बाबु, अगाडि आउनुहोस् त, आउनुहोस् त, अगाडि आउनुहोस्, तपाईँसँग कुरा गरौँ।
कुटपिट त धेरै भएन सर।
हजुर, बस्नुहोस् त, बिस्तारै बस्नुहोस्। कति बाबु, कति वर्ष लाग्नुभयो तपाईँ चाहिँ? हजुर, 15 वर्ष लाग्नुभयो होइन? खास के भयो तपाईँले भन्नुहोस् त आज?
म चाहिँ अब त्यहाँनिर कराउनु जाँदाखेरि त्यहाँनिर आएर ढुङ्गा मुढा गर्दै आए उनीहरू, अनि ढुङ्गा मुढा नगर्नु यता ऊ छ भन्दाखेरि उनीहरूले चाहिँ लठीले हान्नुभयो।
तपाईँलाई पनि गोद्नुभयो?
ढुङ्गा मुढा नगर्नुहोस् भन्न गएको, डाइरेक्ट लठीले हान्नुभयो उहाँहरूले।
तपाईँको खुट्टामा चोटपटक छैन?
यो दाहिने खुट्टा हिँड्नै नमिल्ने बनाइदिनु भएको छ।
मैले आमासँग प्रश्न गर्न चाहे, तपाईँले कञ्चनको बिहे नै गरिदिनु भयो हो? जब भगाएर छोरोले ल्याइसकेपछि तपाईँले स्वीकार्नु भएको थियो?
स्वीकारेको थिएँ मैले, किनभने मैले पहिला केटीलाई सोधेँ, तेरो उमेर पुग्यो होइन त, भर 17 वर्ष भइस्, अब फागुन 2 गतेबाट त 18 लाग्छस्।
हजुर, हजुर, हजुर।
मेरो बाबुले अझ के भनेको थियो भने, तिम्रो फागुनको 2 गते तिम्रो जन्मदिन हो, त्यही दिन बिहे गरौँ पनि भनेको थियो मेरो बाबुले। उसले के भन्यो भने, मेरो घर परिवारले मलाई कुटपिट गर्छन्, मलाई छुटाएर लान्छन्, तिमीले मलाई माया गर्ने भए मलाई अझै बिहे गर्नुपर्छ भनेर बिहान लिएर पुर्याएर बेलुका बिहे गरेँ। उनीहरू आफै गएर सामान किनेर लिएर आए। बिहेको कपडा पनि छ नानी, कहाँ बिहेको कपडा?
आमा, यो घटना त भयो, तपाईँलाई यसमा मुख्य भिलेनको रोल जो हुन्छ नि, तपाईँले त स्वीकार्नु भएको छ बुहारी, ऊ पनि खुसीले तपाईँको छोरासँग भागेको थिए, भनेपछि यसमा कसले गर्यो त?
हजुर, हजुर,
केटीको ठुलो बाउले।
केटीको ठुलो बाउ
मुख्य रोल खेलेको केटीको ठुलो बाउले हो।
हजुर,
केटीको ठुलो बाउ, ठुली आमा,
उसको धाग लाखा के
केटीको दाइ।
हजुर, के हुनुहुन्छ त्यस्तो
के भन्छ पार्टीको धाग लाखा, धाग लाखा तिनीहरूले।
पार्टीको
माओवादीको रहेछ।
हजुर,
त्यसको पार्टीले के गर्दो रहेछ?
पार्टीबाट मान्छे हस्पिटल धम्की दिन सुद्धा पुगेको थियो।
तँलाई 10,000 कुमाल्छन्,
10,000 धुरी।
कुमाल समुदायको मान्छेले भने होइन
तँलाई
कुमाल समुदाय कोही पनि
पार्टीको मान्छेले भने हो, पार्टीको मान्छेले भने हो, माओवादी पार्टीको मान्छेले भने हो।
उसलाई भोट चाहिने दिन आएको नि त।
यस्तो हुन्छ, हामी सबैले बुझ्न आवश्यक छ, अपराध गर्ने मान्छेहरूको जात, लिङ्ग, धर्म, भेषा केही पनि हुँदैन। म दर्शकहरूलाई पनि भन्न चाहन्छु। र यहाँ चाहिँ उहाँहरूलाई चाहिँ हामीहरू आज काठमाडौँदेखि यहाँ चितवन आइरहँदा चाहिँ तपाईँहरूले पछिल्लो समय देख्नुभएको छ, न्युजमा पनि सुन्नुभएको छ चितवन घटना, जुन चाहिँ एउटा माया, उहाँको अपराध भनेको चाहिँ माया, उहाँले कसैलाई मनैदेखि माया गर्नुभएको थियो।
र त्यो नै उहाँको सबैभन्दा ठुलो चाहिँ अपराध साबित भएको छ। र आज यहाँ चाहिँ विभिन्न किसिमका उहाँलाई थोरै गाह्रो भएको जस्तो लाग्यो।
दुख्यो,
हात दबाइदिनु, उसाएको जस्तो छ पुरै।
नगर दुख्यो कि मलाई त तिनीहरूले कुटेपछि त ज्वरो नि आएको थियो सबै दुख्यो।
तपाईँहरूको अब माग चाहिँ के खास थोरै भनिदिनुहोस् त। तपाईँहरूले एउटा चाहिँ भन्नुभयो सम्बन्धित मैले बुहारी बनाएको थिएँ वा उहाँले सिन्दुर हालिसक्नु भएको थियो, उहाँ चाहिँ चाहियो भन्ने बुझ्यो हामीले होइन। अरू चाहिँ के तपाईँहरूको कुरा भनिदिनुहोस् त के छ?
मैले सर अहिलेसम्म मैले गरेँ, अब मलाई मैले जुन सहारा लिएर हिजोको दिनमा मेरो छोराहरूले पाल्छन् मलाई, अब हजुरहरूलाई थाहा पनि भइसक्यो होला मैले कस्तो दबाई चलाउँछु भनेर, किनकि मिडियामा नि हालिसकेको छ।
हजुर हजुर भनिदिनुहोस् न। हजुर हजुर
अनि जुन मैले सहारा लिएर मेरो जिन्दगीको सहारा मेरो छोराहरू छन् भनेर जुन चाहिँले एउटा अलि पढेको थियो त्यो चाहिँलाई यस्तो हालत गराए। मेरो बाबुलाई न्याय चाहियो, जसरी पनि न्याय चाहियो र मलाई क्षतिपूर्ति चाहियो, किनकि मेरो छोराले आजको दिनसम्म
हजुर हजुर।
अब मम्मी तपाईँको दुःखको दिन गयो, अर्काको जुठो भाँडा फाल्न पर्दैन मम्मी भन्थ्यो मेरो छोराले। तपाईँलाई म बिदा लिएर जान्छु, घरमा ल्याएर राख्छु भन्थ्यो, छुट्टै कोठा बनाइदिन्छु छुट्टै तपाईँलाई भन्थ्यो। अब कसले बोल्छ सर मलाई, अब कसले बोल्छ?
पछाडितिर।
हस्, हामी अहिले यो स्थानमा काठमाडौँदेखि भर्खरै चितवन आइपुगेका छौँ र अहिले हामी मध्यरातमा हामी सुतेको पनि छैन। आज जब यो घटना हामीले देख्यौँ, जब थाहा पायौँ, त्यसपछि हामीसँग एउटा अभियन्ता टिम पनि आउनुभएको छ र केही समयपछि अब बिहान हुँदैछ केही समयमा। र अब यहाँ गतिविधि कस्तो हुन्छ, यहाँ चितवन प्रहरी प्रशासनले कस्तो हिसाबले चाहिँ अघि बढ्छ र उहाँहरूको न्याय कुन हिसाबमा अघि बढ्छ, यहाँको प्रशासन, यहाँका मेयर, यहाँका वडाध्यक्ष, यहाँका सम्पूर्ण सम्पूर्ण मानिसहरूलाई चाहिँ भेटेर हामीहरू सबैसँग एक एकलाई भेटेर चाहिँ प्रश्न गर्दैछौँ। हाम्रो च्यानलहरू हेर्दै गर्नुहोला। यो अपडेटबाट यहाँहरू माझबाट छुट्टिन्छु, पछि पक्कै पनि यसको हामी फलोअप गर्छौँ। हस्।
दिदीहरू।